2 गतेसम्म मसित काममा गएको मान्छे, त्यो सधैँ मसित महिनावारी काममा जान्थे, गइराखेको मान्छे। अनि त्यो 3 गतेदेखि त्यो घर बसेको दिन त्यो दिन बेलुका चाहिँ त्यस्तो कुटपिट गरेछन्। झगडा चाहिँ अरूसित परेको, त्यो आइमाईसित डिस्कस परेको रहेछ। पर्दाखेरि अनि त्यो बाटोमा आमा छोरी बसेर कुरिरहेका रहेछन्। त्यो घर जान लागेको रहेछ। घर जाने बेलामा त्यहीँ नै लछार पछार गरेर कुटपिट गरेछन्।
के लाग्छ तपाईँहरूलाई, उहाँको कुटपिट अनुसार कुटपिट गरेर उहाँको मृत्यु भएको हुन सक्छ कि उहाँले चाहिँ एउटा न्याय नपाएर आफै आत्महत्या गरेको जस्तो लाग्छ?
बाहिर टुप्पी लगाएको थिएन, भित्र टुक्राउँ। उसले न्याय नपाएर हो, उसले न्याय नपाएर हो त्यस्तो भएको।
किन समयमा प्रहरीमा उजुरी दिँदा किन समयमा पुग्न सकेन?
समयले अब एक्लोलाई उसले कसैले पत्याएन, आइदिएन।
थोरैजना भएर कुटेन, चार चारजना पाँच पाँचजना भएर एउटा मान्छेलाई कुट्यो। अनि पुलिस बोलाइदिनु पर्थ्यो नि त भन्दाखेरि खै बोलाएको छ भन्यो, मलाई त हातमा रगतै बनाइदियो, मेरो बाउलाई च्यातिदियो भनेर उसले भन्यो,
उसलाई चाहिँ
छुट्याउने मान्छेले।
गौरीले भन्यो मलाई। अनि केले कुट्यो भन्दाखेरि पाइप निलो पाइप छ, यत्रो पाइपले डङ्की डङ कुटेको छ। अनि छोरी चाहिँले बक्सिङै बक्सिङले हान्यो,
त्यो कति चिप्लो आएको
भिडियोमा देखि नै रहेको छ त्यो सबै कुरा।
के अरे आमा चाहिँले पाइपले पाइपले हानेको, छोराले लडाएको ठाउँमा कपालमा तानेको, एउटा सानो 10-11 वर्षको बच्चा छ होइन, त्यसको छोरा। अनि
बालकोटमा गएँ दिदी, प्रहरीले मलाई तिम्रो कहाँ छ कहाँ छ गल्लीमा घर, मैले देख्दिनँ चिन्दिनँ भन्यो। अनि त्यसो भनेर हुन्छ र तिमीले रिपोर्ट गरेको भए यहाँ आउँछ, हामीले भनिदिन्छौँ भने मैले। त्यसो भन्दाखेरि खै दिदी मैले न्याय पाइनँ, मैले न्याय पाइनँ, छोरा पाउन बेकार रहेछ, छोरी पाएको भए मेरो पक्षमा बोल्थ्यो, केही गरिदिन्थ्यो होला, छोराले बोलेन भन्यो त्यसले। ए बहिनी तँलाई पिट्यो अरे, कसले कसले पिट्यो भने दिदी मलाई मारे भने निलै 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 छ डाम, निलै निलै छ,
बिहान गएर त्यसले पिटेको।
निलै निलै डाम छ। अनि म रिपोर्ट गर्न जान्छु भने जा, अनि मैले भने बालकोटमा जा भनेर मैले भने।
कि उसले आफै अघिसम्म भनिरहेको थियो होइन, अघि अर्को उसमा मिडियामा पनि भन्नुभएको थियो कि अब पुलिसलाई मैले नै कति फोन गरेँ तर पुलिस आउनु भएन भनेर भन्थेँ।
त्यसले न्याय नपाएर त्यसले अब
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
आदरणीय दर्शकवृन्द, हामी यति बेला महानगरीय प्रहरीविद ठिमीमा छौँ। जुन तपाईँले यो घटना हेरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। यसको बारेमा सत्य तथ्य बुझ्नको लागि हामी फेरि यो जुन महानगरीय प्रहरीविद ठिमीमा छौँ। हामीसँग दिदीहरू हुनुहुन्छ, जुन घटनास्थलमा पनि हुनुहुन्थ्यो र पछाडि पनि त्यहाँ पुगिसक्नु भएको छ। सबैजना दिदीहरूलाई एकमुष्ट स्वागत छ। हजुरको नाम भनिदिनुहोस् है।
धन्यवाद।
हजुरको नाम?
मेरो तारा खड्का हो।
हजुरको?
मेरो शारदा श्रेष्ठ हो।
मेरो नाम निर्मला राई हो।
मेरो वर्षा तामाङ हो।
जुन त्यहाँ यस्तो घटना घट्यो, खास चाहिँ के कारण रहेछ, कति बेलाको घटना एकचोटि थाहा हुने दिदी हजुरबाट भनिदिनुहोस्।
मलाई त्यसले बोलाउन गयो होइन, बोलाउन जाँदाखेरि ए दिदी मेरो चाबी हरायो घ्याप्से बुलेटले भन्यो। अनि मसित छैन बहिनी भने म उठिनँ, म सुतिरहेँ। म त्यो झगडा भएको मलाई थाहा भएन। भोलिपल्ट लौ फलानालाई पिट्यो अरे भन्यो। 2 गतेसम्म मसित काममा गएको मान्छे, त्यो सधैँ मसित महिनावारी काममा जान्थे, गइराखेको मान्छे। अनि त्यो 3 गतेदेखि त्यो घर बसेको दिन त्यो दिन बेलुका चाहिँ त्यस्तो कुटपिट गरेछन्। झगडा चाहिँ अरूसित परेको, त्यो आइमाईसित डिस्कस परेको रहेछ। पर्दाखेरि अनि त्यो बाटोमा आमा छोरी बसेर कुरिरहेका रहेछन्। त्यो घर जान लागेको रहेछ। घर जाने बेलामा त्यहीँ नै लछार पछार गरेर कुटपिट गरेछन्। म देख्न त मैले देखिनँ, त्यो देखेको मैले
एउटा एकल महिलालाई दुई तिनजना महिलाहरू मिलेर फेरि त्यहाँ कुटपिट गर्नुभयो।
कुटपिट गरेको। अनि म भोलिपल्ट त्यसलाई हेर्न जाँदाखेरि त्यो रहेनछ। म खोज्दै खोज्दै गएँ, तल पसलमा रहेछ। ए बहिनी तँलाई पिट्यो अरे, कसले कसले पिट्यो भने दिदी मलाई मारे भने निलै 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 छ डाम, निलै निलै छ,
बिहान गएर त्यसले पिटेको।
निलै निलै डाम छ। अनि म रिपोर्ट गर्न जान्छु भने जा, अनि मैले भने बालकोटमा जा भनेर मैले भने। मलाई जाम भनिनँ त्यसले, मलाई जाम भने म जान्थेँ, मलाई जाम भनिनँ, म अघि सरिनँ। अनि तिमी जाऊ भने म गएर आउँछु भने। अनि गएर आइसकेपछि बालकोटमा गएँ दिदी, प्रहरीले मलाई तिम्रो कहाँ छ कहाँ छ गल्लीमा घर, मैले देख्दिनँ चिन्दिनँ भन्यो। अनि त्यसो भनेर हुन्छ र तिमीले रिपोर्ट गरेको भए यहाँ आउँछ, हामीले भनिदिन्छौँ भने मैले। त्यसो भन्दाखेरि खै दिदी मैले न्याय पाइनँ, मैले न्याय पाइनँ, छोरा पाउन बेकार रहेछ, छोरी पाएको भए मेरो पक्षमा बोल्थ्यो, केही गरिदिन्थ्यो होला, छोराले बोलेन भन्यो त्यसले। भनेर अनि स्याउ सुन्तला अनि आधी किलो मासु बोकेर आएको थियो।
हिजोकै कुरा होइन?
10 बजे मसित गफ गर्यो त्यहाँ, मैले नुहाउँदैछु, उसले कुरा गर्यो। अनि त्यहाँ त्यो झगडा त्यहाँ त्यो भएपछि ऊ आयो। अनि मैले अनि जाउ बहिनी खर्क, अब तिमीले निवेदन दिए भए पुलिस आउँछ, हामी बोलिदिन्छौँ भनेर मैले भने। अनि खै दिदी मैले न्याय पाइनँ भने। अनि यतापट्टि उसकै गल्ली घर अगाडि आउँदाखेरि त्यही अप्सराको छोरीले कोही मेरो आमालाई रन्डी भनी भालु भनी भनेर त्यहाँ जुझ्न लाए। जुझ्न लाउँदा म पनि फ्याट्ट आएर अप्सरा छोरीलाई पनि उता घचटिदिएँ। अनि त्यो राइनीलाई पनि त्यो छोरालाई लिएर भित्र बसालेँ। अनि अप्सरा छोरीलाई मैले भित्र घचटेर पठाएँ हिजो बिहानको कुरा।
अनि त्यति भएर म घर गएँ, नुहाइधुवाइ गरेर घर गएँ। अब ऊ भित्र सुत्यो कि के गर्यो मैले थाहा भएन। अनि बेलुका 5 बजी त मेरो साथीले दिदी दिदी राइनी त मरिछ, के अरे मिलन राई त मरिछ, आउनु न आउनु भनेर बोलाउँ, निलम मरिछ भनेर बोलाएँ। बोलाउनु जाँदाखेरि त अब खाट, अब खुट्टो त अब खाटमा यसरी भाँचेछ, एउटा चाहिँ यस्तो गरेछ।
के लाग्छ तपाईँहरूलाई, उहाँको कुटपिट अनुसार कुटपिट गरेर उहाँको मृत्यु भएको हुनसक्छ कि उहाँले चाहिँ एउटा न्याय नपाएर आफै आत्महत्या गरेको जस्तो लाग्छ?
अब बाहिर टुप्पी लगाएको थिएन, भित्र टुक्राउँ। उसले न्याय नपाएर हो, अनि उसले न्याय नपाएर हो त्यस्तो भएको।
किन समयमा प्रहरीमा उजुरी दिँदा किन समयमा पुग्न सकेन?
समयले अब एक्लोलाई उसले कसैले पत्याएन, आइदिएन।
तपाईँहरू एउटा छिमेकी मान्छे पनि गएर किन यस्तो गरेको भनेर उजुरी गर्न सक्नुहुन्थ्यो होला। तपाईँहरू छिमेकी पनि त दायित्व हुन्थ्यो।
अलि उसले जाम भनेन, म पनि अघि सरिनँ बाबु। मलाई जाम भने भए म जान्थेँ, म गएन।
उहाँहरू जाने बेलामा कसैलाई थाहा नै भएन
अनि बेलुकै फोन गरेको अरे, अब पुलिस आएन भने अघिल्लो दिन पनि कसैले गर गर भने अरे, कसैले नगर नगर पनि भने अरे भन्छन्, मैले देखिनँ।
होइन, पुलिसलाई फोन लगाएकै हो होइन उसले,
पछि तपाईँ पनि हुनुहुन्थ्यो पुलिसलाई फोन लगाउँदा?
होइन म चाहिँ थिएन कि उसले आफै अघिसम्म भनिरहेको थियो होइन, अघि अर्को उसमा मिडियामा पनि भन्नुभएको थियो कि अब पुलिसलाई मैले नै कति
हजुर।
त्यसले न्याय नपाएर त्यसले अब
फोन गरेँ तर पुलिस आउनु भएन भनेर भन्थेँ। पुलिस आउनु भएको भए तर आज यस्तो घटना घट्थेन भनेर भन्।
के समयमा प्रहरी त्यहाँ पुगेको भए चाहिँ यस्तो अवस्था देख्नु पर्ने थिएन र उहाँले ज्यान गुमाउनु पर्ने थिएन, त्यही भन्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, झगडा गर्ने बेला हजुर हजुर हजुर,
म चाहिँ भन्छु उहाँलाई कुटपिट भयो, कुटपिट भइसकेपछि त्यतिखेर प्रहरी बोलाउने कुरा मैले पनि भने, तर उनीहरूको झगडा भएर छुटिसकेको कुरा थियो। त्यो आइमे चाहिँ जुन त्यो मर्ने मृत्यु हुने आइमे चाहिँ उभिएर कपाल स्याहार्दै थियो। अनि त्यो अनिता भन्ने बहिनी कराइरहेको थियो, अब अहिले तिमीहरू जाऊ आफ्नो आफ्नो घरमा गएर सुत, भोलि तिम्रो न्याय हुन्छ, भोलि यसरी भन्न पाइँदैन, यस्तो हुँदैन भनेर अनिता कराइराखेको थियो। अनि म त सुने अरे, अब छुट्टाछुट्टी उनीहरू छुट्टिराखेको थियो। जुन कुट्ने आइमे पनि भित्र हुलेर ढोका लाउँदै थिए, अनु अनु भित्र हुलेर तेरो आमालाई चुप ढोका ला भनेर भन्दै गरेको सुने। अनि उसलाई नि त्यो अप्सरा भन्ने पनि फर्केर उता गएर बोली उसको मैले सुने, तर मैले उसलाई देखिनँ त्यहाँनिर। अनि सट्ट ऊ जाँदाखेरि मैले भने पुलिस बोलाइदिनु पर्थ्यो, यसलाई पुलिस बोलाइदिनु पर्थ्यो भने त्यो छुट्याउने दिदी के अरे उसको नाम गौरी, त्यो गौरी दिदीलाई मैले के भने नि, उसले भन्यो हेर तारा थोरैजना भएर कुटेन, चार चारजना पाँच पाँचजना भएर एउटा मान्छेलाई कुट्यो, अनि पुलिस बोलाइदिनु पर्थ्यो नि त भन्दाखेरि खै बोलाएको छ भन्यो, मलाई त हातमा रगतै बनाइदियो, मेरो बाउलाई च्यातिदियो भनेर उसले भन्यो,
गौरी दिदी
उसलाई चाहिँ
छुट्याउने मान्छेले
गौरीले भन्यो मलाई। अनि केले कुट्यो भन्दाखेरि पाइप निलो पाइप छ, यत्रो पाइपले डङ्की डङ कुटेको छ। अनि छोरी चाहिँले बक्सिङै बक्सिङले हान्यो,
त्यो कति चिप्टाएको
भिडियोमा देखि नै रहेको छ त्यो सबै पाएको
के अरे आमा चाहिँले पाइपले पाइपले हानेको, छोराले लडाएको ठाउँमा कपालमा तानेको, एउटा सानो 10-11 वर्षको बच्चा छ होइन त्यसको छोरा। अनि त्यो आप्सरा भन्नेले चाहिँ कुटेर अब कति बेला कुट्यो के गर्यो मैले चाहिँ सुनेको कुरा, मैले देखेको होइन। उसले चाहिँ माथिबाट उनीहरू त्यहीँ उसको आप्सराकै घरमा खाना खाँदै थियो अरे तिनीहरू सबैजना भेला भएर। अनि त्यहाँदेखि उसले त्यहाँ भुत्ल्याएर ल्याइसकेपछि आप्सरा भन्ने चाहिँ ओर्लेर उसले अब कुट्यो अरे भनेको मैले सुनेँ।
उसको छोरी चाहिँ
उसको छोरीले चाहिँ मम्मी नपिट्नु नपिट्नु, के अरे मेरो कसम मम्मी नपिट्नु चाहिँ उसले उसको छोरीले भन्यो अरे त्यो आप्सराको छोरीले चाहिँ, मैले देखेको चाहिँ।
होइन, ऊ चाहिँ त्यहाँ झगडा छुटाउन जाँदाखेरि उसलाई पनि कपाल भुत्लाएर अनि मम्मी आउनु भएको अरे उहाँको उसको
अनि मैले देखिनँ, तर उनीहरूको कुरो चाहिँ यो छ होइन। अब भिडियोमा हेर्दाखेरि चाहिँ कुटेको चाहिँ अब
देखिन्छ।
भिडियो।
देखिन्छ होइन, देखिन्छ पनि। अब हिजो हेर्दाखेरि त्यसको सब हेर्दाखेरि निल चोट भन्नुहुन्छ भने
निलै निलै छ,
किन उहाँहरूलाई कुनै कुरामा चित्त बुझेको छैन भने उहाँहरूले प्रहरीमा उजुरी गर्न पनि सक्नुहुन्थ्यो, त्यसरी कुट्न त पाइँदैन नि।
तलबाट ब्लडै गएको थियो अरे। अनि यहाँ सुन्नु, म एउटा कुरा म के भन्छु भने उहाँले प्रहरीमा जानुभयो अथवा प्रहरी बोलाए च्यापमै भए पनि जानुपर्छ, जस्तै ठाउँमा भए पनि जानुपर्छ, प्रहरीको काम भनेको जहाँ पनि जानुहुन्छ होइन। जस्तै राति 12 बजी भए पनि जानुहुन्थ्यो, तर त्यहाँको एकजना दिदीले के भन्नुभयो भने तैँले न्याय भोलि पाउँछस्, यसरी भन्न पाइँदैन, यसो गर्न पाइँदैन भनेर उहाँले भन्नुभयो होइन। त्यसो भनेपछि उसले अब त्यो दिन ऊ गएर सुत्यो, उसको छोरा ड्युटीबाट आयो, खानासाना पकायो खायो, के के गर्यो मलाई थाहा भएन।
यो हातै चलेको छैन।
म त गइ गएँ होइन, म गइ गएँ। अनि म त धेरै पछि मात्रै सुनेँ, म त भित्र बसेर अब बुढोसँग बोलेर इयरफोन लगाएर कानमा इयरफोन हालेर बसेको, भरे एकपट्टिको इयरफोन झरिसकेपछि मैले अलिअलि आवाज आएको सुनेँ। अनि के हो सधैँ अब झगडा त त्यो एउटा बहिनीको र उहाँको झगडा भइरहेको थियो। अनि झगडा हुँदाखेरि तिनीहरू दुईजनाको होला भन्ने मलाई लाग्यो। अनि यो बहिनीको बोली त म चिन्छु, यो बहिनी होइन भनेर लाग्यो। अनि भर्खर चाहिँ मैले त्यो के अरे सुनिताको आवाज आयो, सुनिताको आवाज आयो अनि आप्सराको आवाज आयो। अनि म गएँ, गइसकेपछि उनीहरू छुटेर हिँडिसकेको थियो, त्यति हो कुरा भएको। अनि मैले अब हिजोको सबमा चाहिँ म हेर्न गइनँ, तर निल चोट चाहिँ पुरै थियो। डोरी काट्ने मान्छेले हामीलाई खुद भनेको उसको तलबाट ब्लड गइरहेको थियो।
भनेपछि तपाईँको विचारमा उहाँले चाहिँ आफै
मलाई चाहिँ लाग्छ उसले यस्तो भयो, उसले अब सबै साथीभाइहरूलाई पनि अब भनौँ न कसलाई भनौँ, भर्खरै आएको मान्छे हो, अब भनौँ न पुरानो मान्छेले त कसले चाहिँ मलाई सहयोग गर्छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ नि, ऊ त नयाँ मान्छे कोठा भाडामा बसेको मान्छे हो। तर म भन्छु उसले न्याय पाउनुपर्छ, उसको आत्माले शान्ति पाउनुपर्छ, उसको छोराले न्याय पाउनुपर्छ, यति भन्छु म चाहिँ। किनभने ऊ मरेर गए पनि उसले शान्ति पाएको छैन। अहिले उसको सब उहाँ बसिरहेको छ, उसले अहिलेसम्म अब जस्तो जब उसको पोस्टमार्टममा सही हिसाबमा पोस्टमार्टम आउँछ, उसको लास बुझिन्छ, यदि उसको सही हिसाबमा लास उसको ऊ आएन, रिपोर्ट आएन भने
पोस्टमार्टम पनि आज हुँदैन अरे।
लास बुझ्नु न तपाईँहरूले जस्तो हुन्छ नि, अब उहाँको श्रीमान हुनु नहुनु त रहेछ, अनि एउटा छोरा मात्रै हुनुहुन्छ, छोराको यति बेला अलि बिचल्ली अवस्थामा हुनुहुन्छ।
बुझ्दैनौँ। छोरा भनेको सानो छ, सोझो छ।
अब
अब उहाँलाई अहिले के छ भने म कहाँ गएर बस्ने, कसले मलाई खाना दिने, म कसरी बस्ने भन्ने सायद उसलाई त्यो टेन्सन पनि भइरहेको छ। त्यो कारणले त्यो भाइ बोल्न पनि सकिरहेको छैन। 15, 16, 17 वर्षको बच्चा छ त्यो छोरा चाहिँ होइन।
थरथरी काम्छ त्यो भाइ त।
तर म चाहिँ भन्छु त्यो आइमीले उसको आत्माले शान्ति पाउनुपर्छ र त्यसको छोराले कानुन पाउनुपर्छ। उसको कानको सुन छ, त्यो आइमाईको कानमा सुन मैले देखेको छु। के भन्छ त्यसलाई, पिन्जराको टप खालको लगाएको छ हो, उहाँले हो सबै गरेको।
बोकाएको उहाँ भाइले
कानमा पिन्जरा सुन लगाएको छ, त्यो सुन उसले त्यही दिन हरायो भनेर उहाँसँग नि भनेको छ। अनि अर्को दिदीसँग नि भने, जुन छुटाउने दिदीसँग नि भनेको छ मेरो कानको सुन छैन भनेर।
घडी मेरो कानको लुटे भने
तिनीहरूले अब त्यो एक्लो आइमाई भेटाएपछि तिनीहरू 4-5 जनाले लुछिसकेपछि त त्यो सुन त अवश्य तिनीहरूले टिप्यो अथवा झऱ्यो, त्यो म जान्दिनँ।
जिम्मेवारी तिनीहरू हुनुपर्छ।
जिम्मेदार त हुनु पऱ्यो नि, हात हालिसकेपछि जिम्मेदारी उनीहरू हुनुपर्छ।
हजुर,
जस्तै अब भनौँ न 45 दिनको म्याद हुन्छ, 3 दिनमा मरेर अहिले 3 दिनमा मऱ्यो भनेर त त्यो कानुन त बदलिँदैन नि, त्यो कानुन त छँदैछ नि होइन र। अब 45 दिनभित्रमा उसको सब यसरी मऱ्यो ओऱ्यो भनेदेखि पनि उसले न्याय पाउनुपर्छ होइन, प्रशासनमा जानुपर्छ। अब भनौँ आज त 3 दिन मात्रै हुँदैछ,
आज 3 दिन भइसके उहाँहरूले हातपात गर्नुभयो।
हातपात गरेको 3 दिनका दिनमा 3 गते उसको हातपात भयो, हिजो मऱ्यो, 5 गते 5 गते 5 बजी नै भएको रहेछ, 5 बजी बेलुकाको 5 बजी।
4 दिन 5 गते 5 गते पनि बिहान 10 बजीसम्म।
अब यस्तो महिलाहरूलाई जुन हातपात गर्ने हुनुहुन्छ उहाँलाई कस्तो किसिमको कारवाही हुनुपर्छ, तपाईँले के भन्नुहुन्छ?
उहाँलाई यस्तो खालको, उहाँ कोहीसँग पनि मिल्ने खालको मान्छे होइन। जुन त्यो सुनिता लिम्बू भन्ने मान्छे कोहीसँग मिल्दैन, जसलाई पनि रन्डी भालु यस्तो उस्तो, उसले जहिले जहिले मुख छोडेर हिँड्छ, जहिले एउटा स्याउ किनेर लिएर आयो भने उसले टर्चर गरेर हिँड्नुपर्ने, एउटा केही गरेर हिँड्ने पनि उसले टर्चर गर्नुपर्ने। स्कुलको मिसहरूले सुद्धा अघि के भन्नु भने हाम्रो त स्कुल नजिकै छ होइन, उसको एउटा छोरा त्यहाँ पढ्छ, उहाँहरूले के भन्नुभयो अरे अघि भने हामीलाई त दिनकै आएर टर्चर गर्नुहुन्छ मिसहरूले होइन, तपाईँहरू कसरी बस्नुहुन्छ, तपाईँहरूलाई त धेरै समस्या नै होला भन्ने कुरा पनि भयो अरे त्यहाँनिर होइन। त्यो मैले त अब सुनेको कुरा, मसँग त भन्नु भएन मिसले होइन, तर हाम्रो स्कुलकै छेउमा हाम्रो घर छ। अब म यति नै भन्न चाहन्छु। हस् त, नमस्ते।
हस्, धन्यवाद दिदी।